आज कायुलाई चाहिँ एकदमै धेरै गाह्रो भएछ। आज हुन त हिजो अस्तिबाट घर सरेदेखि उनीहरूले चाहिँ चिसो लाग्ने होइन, चिसो लाग्ने अनि त्यो रुगाखोकी लागिरहेको थियो। अब घर सरेर होला, नयाँ ठाउँ सरेर होला भनेको थिएँ। 102+ नै उसलाई फेभर आएछ। त्यो भएर चाहिँ मैले इमर्जेन्सी पठाउ बोलाएँ अनि पठाउ बोलाएर हस्पिटल लगेँ। उसलाई चाहिँ गाह्रो भइरहेको थियो हिजो अस्तिबाट, तर हामीले मेडिसिनहरू त खुवाइरहेको थियौँ, तर त्यसले नभएपछि चाहिँ आज चाहिँ एकदमै धेरै गाह्रो भएछ। ऊ चाहिँ बेडबाट तल झरेर राति मध्यरातमा चुपो लागि टाउकोमा हात राखेर बसिरहेको रहेछ। अनि के भयो छोरो भनेको, गाह्रो भयो ड्याडी भनौँ। अनि त्यो भएर चाहिँ मैले कसैलाई पनि उठाइनँ, सबैजना निन्द्रामा थियो। काव्यहरू अब सुजना चाहिँ लिएर आऊँ कि भनेको थिएँ, उसलाई पनि निन्द्रा के डिस्टर्ब गर्नु भनेर चाहिँ मैले हतार हतार इमर्जेन्सी पठाउ बोलाएँ अनि उसलाई चाहिँ हस्पिटल लिएर जाँदैछु। अब सायद हस्पिटलमा के के भन्नुहुन्छ, अब उसको फेभर त आइ नै देखाइसक्यो, 102 भन्दा प्लस छ। अब हेरौँ, उसलाई चाहिँ हस्पिटल लगेपछि छिटो होस्। आफ्नो बालबच्चा बिरामी भइसकेपछि चाहिँ निन्द्रा भोक सबै हराउँदो रहेछ। आया भयो, कहाँ भयो आया? कहाँ भयो? ल, हस्पिटल जाने है। हस्, कहाँ जाने? कहाँ जाने? हस्पिटल। हात नराखी भन, कहाँ जाने रे? हस्पिटल जाने। ओके, निको हुने ल है। सो काहीँ चाहिँ एक्कासी धेरै बिरामी भयो। कहाँ गएको रे छोरो? के भयो तिमीलाई? आया भयो? कहाँ भयो आया? त्यहाँ भयो। ल, सो कायु, हामी चाहिँ यहाँनिर हस्पिटल लाएको थियौँ। अब कायुलाई चाहिँ अर्को हस्पिटलमा लानुपर्ने भयो। उसलाई चाहिँ ज्वरो एकदमै धेरै बढेछ, 102 नै प्लस भएछ। त्यो भएर चाहिँ हामी उसलाई हस्पिटल लाँदैछौँ। म अर्को हस्पिटल जानु पऱ्यो है छोरो। यहाँ हस्पिटल लाएको छोरो, अर्को हस्पिटल जानु पऱ्यो रे नि त। तिमी त अर्को हस्पिटल जानु पऱ्यो रे, हेर यहाँ त भएन, अर्को हस्पिटल जाने है। हस्, ओके, अर्को हस्पिटल जाने है। हस्, कति ज्ञानी मेरो छोरो है, निको हुन्छ नि, यस्तो ज्ञानी भयो भने त निको हुन्छ है। हेर, यस्तो ज्ञानी भयो भने त मेरो छोरो निको भइहाल्छ नि है छोरो। ल, हामी चाहिँ यहाँ हस्पिटलबाट अर्को हस्पिटल जानु पऱ्यो। बाउ छोरा चाहिँ राति छौँ, रातिको 3 बजे राति चाहिँ छोरोले मलाई दुःख दियो। छोरो, 3 बजे राति मलाई छोरोले दुःख दियो। ठिकै छ, दुःख मान्नु हुँदैन होइन छोरो। अब हामी चाहिँ अर्को हस्पिटल जानु पऱ्यो। के भयो छोरो? के भयो? अलिक यो टोपी सारो त के भयो अरे?
आया भयो।
आइया भयो? कहाँ आइया भयो? त्यहाँ आइया भयो। हामी कहाँ आएको? हामी हस्पिटल आएको। ल, अब अर्को हस्पिटल जाने है। हस्, ल, हामी चाहिँ अब अर्को हस्पिटल जान लाग्दैछौँ। कहाँ आइया भयो? त्यहाँ आइया भयो। ल, कायुलाई चाहिँ त्यहाँ आइया भयो अरे। हामी चाहिँ रातिको 3 बजे हस्पिटल आएको छौँ। सबैजनालाई के उठाउनु सुतिरहेछ भनेर चाहिँ म एक्लै आएँ। अब चाहिँ हामी यहाँबाट हस्पिटल जाँदैछौँ है छोरो। ल, ट्याक्सी पनि आए जस्तो छ। अब हामी हस्पिटल जाने है छोरो। अब अर्को हस्पिटल जानु पऱ्यो नि त छोरो। हो हो त, यता घुमाउनु त। ल, ट्याक्सीमा जाने है छोरो, हामी अर्को हस्पिटल जाने है छोरो। ए सरी सरी, अलिकति परतिर हिँड छोरो, परतिर हिँड त, परतिर हिँड। कहाँ गयो तिमी? हस्पिटल। ट्याक्सीमा आएको हो? कहाँ छौ? ट्याक्सीमा हो? ल, हामी चाहिँ ए कहाँ हिँडेको छ र? हस्पिटल हिँड्यो जाने है। हस्पिटल आयो सर, अर्को हस्पिटल आयो है। ल ल, अर्को हस्पिटल आयौँ, अब अर्को हस्पिटल जाने। हस्, हेर तिम्रो चाहिँ एक्सरे पनि भयो है, ल्याब पनि भयो। अब हामी चाहिँ निको हुने है छोरो, निको हुन्छ नि है। यहाँ हेर न, किट तिमी जस्तै किट हो है। कहाँ यसको चाहिँ यहाँनिर भिडियो एक्सरेहरू पनि गऱ्यो, ल्याब पनि गऱ्यो। उसलाई चाहिँ एकदम धेरै हाई ज्वरो आइरहेको छ। अब अँधेरो भयो है छोरो, अँधेरो भयो। खोइ मम्मीहरू खोइ घरमा हो? मामा घरमा हो? हाम्रो घरमा हामी सन्चो हुने नि, हस् सन्चो हुने है। सुसु आयो, सुसु आयो भने भन्नु है। अब बाउ छोरो चाहिँ हस्पिटलमा बसिरहेको छौँ, उसको चाहिँ रिपोर्ट वेटिङ गरिरहेको छौँ। उसलाई चाहिँ राति जाडो छ समय, त्यही पनि लुगासुगा सब खोलिदिनु पऱ्यो। ज्वरो चाहिँ एकदम हाई आयो उसले चाहिँ। है छोरो, ज्वरो धेरै आयो, के भयो? आइया भयो? कहाँ आइया भयो देखाउ त, हातमा कहाँ आइया भयो देखाउ त। यहाँ के भयो तिम्रो? के गर्यो? आइया भयो? कसले गरिदिनु भएको आइया? हो गर कहाँ देखाउनु है। कहाँ यसको चाहिँ आइया भयो भन्दैछ बिचरा। यहाँनिर चाहिँ यहाँ आइया भयो। ल छोरोको चाहिँ हामी रिपोर्ट वेटिङ गरेको छौँ, उसको चाहिँ रिपोर्टको लागि वेटिङ गरेको छौँ। उसलाई चाहिँ निन्द्रा आयो, निन्द्रा आयो। के आयो? के पानी खाने? पानी खाने के पा खाने? नखाने? के गर्ने त? काहीँ चाहिँ मलाई वाक्क लगाइसक्यो बिचरालाई, गाह्रो पनि भइरहेछ। खै ज्वरो घट्यो कि? ज्वरो घट्दैछ छोरो, हल्का ज्वरो घट्दैछ है। हाँस मेरो छोरोको घट्दैछ। निन्द्रा आयो। अब यो खोलिदिउँ, खोलिदिउँ। उसले चाहिँ यो खोल्नै दिएको छैन, उसको चाहिँ ब्लडहरू यहाँबाट निकालेको खोलिदिउँ है। न के हुन्छ? आइया हुन्छ? कहाँ घर जाने हो? एकछिन जाने छोरो। राति 2-3 बजी राति आएको। कहीँलाई चाहिँ मैले पहिले अर्को हस्पिटल लगाएको थिएँ, त्यसपछि उहाँबाट यता रिफर गरिदिनु भयो। अनि हामी चाहिँ वेटिङ गरिरहेको छौँ रिपोर्टको। उसको चाहिँ ज्वरो घटाउनुको लागि बाहिर बसिरहेको छौँ। है छोरो, केही भन्नु छ? के भयो छोरो तिमीलाई? के भयो? घर जाने? एकछिन यहाँ बाँकी छ नि त तिम्रो। एकछिन मम्मीलाई भन्यो नि त, मम्मी म आउँदैछु भन है। मम्मीहरू खोइ? मम्मीलाई आउँदैछु भन न। मम्मीलाई आउँदैछु मम्मी भन। सो बालबच्चा बिरामी भएपछि चाहिँ एकदमै धेरै गाह्रो हुने। अब म चाहिँ कस्तो यसले चाहिँ उ गरायो क्या, म त निन्द्रामा थिएँ, जुरुक्क यसो वासरुम जानु पऱ्यो भनेर उठेको त तल भुइँमा पो बसिरहेको रहेछ क्या यो त बिचरा। कस्तो ट्याक्सी बोलाउँछु है म। खै कहाँ यहाँ भयो? खै यहाँ देखाउ त हात, हात खै खै म ट्याक्सी बोलाउँदैछु सर, अब घर जाने। मम्मीलाई बोलाउँछु क्या म। यहाँ औषधि यहाँ हेर, यहाँ यो छ नि, यो छ नि, यहाँ हेर न यहाँ। सो काइलीले चाहिँ एकदम धेरै झगडा गर्यो। म चाहिँ यहाँबाट अब एकछिन काइलीलाई बाहिरतिर डुलाउनु पऱ्यो। झगडा गर्यो, घर जाने घर जाने भन्छ। बाबुले पनि यो हस्पिटल चाहिँ भक्तपुरमा रहेछ। मैले चाहिँ पहिलोचोटि आएको हो। पहिले भक्तपुर जाने मान्छे, ए उता काठमाडौँतिर आउने मान्छे अब चाहिँ भक्तपुरतिर आउनुपर्ने भयो। ठिक छ, राम्रो रहेछ यो हस्पिटल चाहिँ, मलाई एकदम धेरै मन पऱ्यो। एकदम क्लिन पनि रहेछ अनि राम्रो रहेछ यहाँको सेवाहरू चाहिँ, मलाई एकदम धेरै मन पऱ्यो।
A few moments later.
चाहिँ आज रातभरि हस्पिटल बसेर घर आइपुग्यौँ। काहीँलाई चाहिँ एकदम धेरै, म त राति आत्तिएको कि अब यहाँनिर होइन क्या, यहाँनिर छ नि, यहाँनिर तल बसेर चुप लागि बसिरहेको छु म त।
आफूलाई छोरीले छोड्दैन बिचरा। अब यो हो र
आज पनि त्यस्तै गरेर वासरुम जानु पर्यो भनेर जुरुक्क उठ्छु त यहाँ तल बसिरहेको छु। के भयो छोरो भनेको, आइया भयो ड्याडी भन्छ। अनि यसो छामेको त आम्मामा ज्वरो त यति हाईमा है।
दुब्लाएर कस्तो भइसक्यो।
म त अनि सबैजना सुतिरहेको छ, अब उठाउँदिनँ, बाइक पनि के जानु चिसो हुन्छ, हताउनु त पठाउ ट्याक्सी भनेर आएँ।
त्यो त मैले पनि भन्न लागेको थिएँ बाइकमा जानु नजानु भनेर।
अनि आएर अनि मध्यपुर ठिमी हस्पिटल गएको। त्यहाँनिर चाहिँ अब यहाँभन्दा पनि बच्चाको हस्पिटल उहाँ छ भनेर हाम्रो सिद्धि मेमोरियल हस्पिटल उता रहेछ क्या जगतीमा, त्यहाँ गएको। त्यहाँ गइसकेपछि यहाँ पनि चेक गरेको 102 देखायो, त्यहाँ पनि 102 देखायो। घट्ने त साँकाटै छैन है, म त आफू यस्तो तनाव भएन। अनि त्यहाँनिर चाहिँ उसलाई अब यो इन्जेक्सनहरू हान्यो, अनि त्यसपछि सबै चेकहरू सबै गर्यो, ब्लडहरू सबै के छ क्याहरू देख्यो। अब 11 बजे रिपोर्ट आउँछ एउटा कि 11 बजी रिपोर्ट अनि एउटा औषधि चाहिँ उहाँ पाटन हस्पिटल जानुपर्ने छ।
ए, रिपोर्ट लिएर जानुपर्ने छ पाटन।
त्यहाँ पाएन, यसको त्यहाँ तल छ, बनाउनु पर्ने छ क्या, बनाएर दिनुपर्ने छ।
ए
अनि यसलाई एकदमै धेरै डर लाग्यो क्या, 102 3सम्म पुगेको क्या ज्वरो त, 2 102 नलाउनु अरे, वर्षको एउटा लुगा मात्रै लगाइदिनु अरे क्या।
त्यो टाक लगाइदिनु, टाक लगाइदिनु त लुगाको। चिसो छिला डर के खोकी लागेको छ फेरि।
चिसो कहाँ छिर्नु, यहाँ हेर त तातिएको जिउ, नलाइदिनु अरे, चिसो पानीले मुख धोइदिनु अरे, नलाइदिनु भन्नुभएको छ क्या।
चिसो पानी त होइन, मन तातोले चाहिँ धोइदिनु पर्छ कि।
नगर्नु, नलाइ, लुगा नलाइदिउ अरे, लुगा नलाइदिनु भनेर भनेको।
म त मेरो छोरालाई हेरेर कस्तो भइसक्यो कि बिचरा मेरो छोरालाई मैले हेर्न नि पाउँदिनँ है।
के भयो छोरो यहाँ?
कान्छीलाई पनि सन्चो छैन नि त साथीहरू। यहाँ हेर त काइराको अनुहार देखाइदियो, उसलाई नै रुगा खोकीले ग्रस्त भएको छ।
के भयो
अनि हेर न अनुहार लुकाइहाल्छ अरे।
आयो,
ऐ उसलाई नै ग्रस्त भएको छ होइन,
के भयो छोरो यहाँ? के भयो, के भयो?
आया भएको कान्छु।
आयो भयो। हामी कहाँ गएको,
सरी मेरो बेबी, मामुले तिमीलाई टेक केयर गर्न नि पाएको छैन होइन।
हामी कहाँ गएको हिजो? छोरो कहाँ गएको? हस्पिटल गएको हो।
दुब्लाएको नि मेरो बेबी।
थर्मोमिटर चाहिँ राखिरहनु पर्ने कि छैन?
थर्मोमिटर तल थियो त दराजमा, ज्वरो नाप्नु पर्थ्यो नि साँच्चै।
चेक गराउनुपर्छ, बेला बेला नापिराख्नुपर्छ यार। म त हिजो अचानक म त मेरो त निन्द्रा सिन्द्रा गायब भएको, यसको ज्वरो देखेर त म त अब निन्द्रा सिन्द्रा चट हिँड केटो अब हुँदैन भनेर हिँडेँ।
बच्चाहरूको त ज्वरो आयो भने चाहिँ केयरलेस गर्नु हुँदैन कि साथीहरू। त्यो माथि रातभरि सुतिसिन्न हजुर त झन् मोबाइल चलाएर बसिसिन्छ।
त्यस्तो त होइन, तर हिजो त यसको उयो म त बस्दै बसिनँ भन्ने गरी
के थाहा छैन मेरो छोराले त्यो माथि छेराछेरी गर्छ, चिसो लाग्यो हो कि के है, सेक्दिन पनि पाउँदैन कि। कान्छी पनि झुन्डेको झुन्डै गर्छ, यसलाई पनि सेकेर बल्ल हिजो चाहिँ अलिअलि कम भएको छ। अनि ऊ फेरि सेक्न पनि दिँदैन झगडा गरेर।
प्रायः भाइरल रहेछ, सबैजना बच्चाहरू आएको थिए, सबै यस्तै समस्या हुने आएको थिए, सबै भाइरल रहेछ बच्चाहरू सबैजना आएको थियो कि यस्तै यस्तै समस्या क्या सबैको।
अब सिजन चेन्ज हुनु लाग्यो नि त, त्यो भएर पनि हो। मम्मी आऊ, बाउसँगै टाँसे टाँसे गर्छ मम्मीसँग नआउने। बिचरा मेरो छोरालाई चाहिँ साथीहरू म होइन कस्तो कहिले कहिले कस्तो नराम्रो लाग्ने कि होइन। हिजो पनि बिचरा सन्चो भएर अनुहार हेर्दै माया लाग्दो भएको थियो कि, कान्छी पनि झगडा गरेर झुन्डे, उसलाई पनि सन्चो छैन नि त। अनि कान्छी पनि झगडा गरेर झुन्डेको झुन्डै, म त कस्तो सास फेर्न गाह्रो भएको जस्तो भएको कि कसलाई लिनु कसलाई लिनु होइन। दुइटै त आफ्नो प्राण प्यारो छ होइन, दुइटैको माया उति नै छ। अनि उसलाई पनि गाह्रो भएर स्वरै सुकिसक्यो उसको झन् रुँदा रुँदा होइन। ऊ पनि मामु मामुसँग बोक्ने भन्छ होइन, मामु मामु भन्छ, मामुसँग कोहीसँग नमानेर बाउ पनि हिजो बाहिर जानु भएको थियो, दुइटा झुन्डेर मलाई कति गाह्रो भएको, कोहीसँग नमाने फेरि दुइटै होइन, कोहीसँग नमाने झगडा गरेर कस्तो नराम्रो लागेको। अब यसलाई पनि च्यापेँ मैले फेरि होइन, स्वर सुकेर कस्तो भएको थियो, यसलाई पनि त्यस्तै भएको थियो। दुईजना च्याप्छु भने होइन, फेरि दुईजनालाई एकैचोटि च्याप्नै नदिने कि, सँगलाई पालै पालो उनीहरूलाई एकलौटी आमा चाहियो कि, उसलाई पनि बाँड्न नहुने, उसलाई पनि बाँड्न नहुने है। कस्तो कहिलेकाहीँ त सँगै बिरामी हुँदा झन् यस्तो गाह्रो हुने कि, यो ग्याप नहुँदा चाहिँ यस्तो नराम्रो पनि लाग्ने कि। My God, मेरो छोरालाई चाहिँ नि माया नै दिन पाइरहेको छुइनँ, के दिनै पाएको छुइनँ होइन, कस्तो नराम्रो फिल हुने कि कहिलेकाहीँ चाहिँ कस्तो लाग्ने कि। अनि के गर्नु
त्यस्तो अब ठिकै छ, भइरहेकै छ, अब के गर्नु त।
बाबा आया भएको मेरो बाबीलाई I love you. मेरो छोरा त मामुलाई I love you भन्ने पनि छोडेको थियो कि बाउसँगै टाँसेर सुताएर सुते गर्छ कि।
हेलो भनिदियो।
र मैले आफूलाई कस्तो टाँसेर सुताउँ भने कान्छी टाँसेको टाँसी गर्छ, अनि अलिकति छोरा पनि फर्क्यो, कान्छी पनि गरिरहेको छ नि, उसलाई खुवाउनतिर लाग्छु, अनि खुवाउँदा खुवाउँदै सुताउँछु। कतिमाथि खानेकुरा नखाएर कति एक घन्टा डेढ घन्टा फिडिङ गरेर बस्छु नि त। सानो ग्लास बच्चाहरू बिरामी भएको, त्यो माथि पनि कतिजना चाहिँ अब यो सबै सफा भएपछि सर्नु भएको भए हुँदै भन्नु भएको थियो नि त। त्यो त हामीले पहिल्यै भिडियो पनि भनिसकेको थियौँ नि त। अनि टाढा पनि भयो हामीलाई लोकेसन, अनि आउन जानु गाह्रो, प्लस अब त्यही त हो नि, अब त्यहाँ पनि कति कोचेर राख्नु भनेर चाहिँ अब छिटै सरेको नि त। अनि अहिले यहाँ धुलोको कामहरू राम्रोसँग सकेको छैन, त्यसले गर्दा म आफैलाई पनि कस्तो गाह्रो भइरहेको छ कि यो धुलोहरू गरेर।
के भयो छोरो, के भयो, के भयो?
के भयो,
स्पाइडर,
आया भयो,
स्पाइडर नलाउनु, ए स्पाइडर फर्क्यो,
के भयो, फर्क्यो,
स्पाइडरम्यान।
के भयो, फोहोर भयो, के भयो, टाक लाउने?
फेरि गर, फेरि गर।
त्यो नाइटी चाहिँ भर्नु नराख्थ्यो, नाइटी चाहिँ भित्र छिराइदिनु न, चिसो लाग्छ कि बच्चा। के भयो, के भयो बाबा?
नलाउने
अर्कै राजा रुगा खोकी, उसलाई पनि त्यस्तै रातभरि खोकेको खोके।
के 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 छोरो?
के भयो, के भयो बाबा, के भयो कान्छो, आया भयो कि रगत निकालेको?
खोल्ने नलाउने नलाउने
अब स्पाइडरम्यान फुकाल्ने हो नि।
सो आज चाहिँ हाम्रो कायन्सलाई चाहिँ अलिकति गाह्रो बनाएर हस्पिटल गएको रहेछ, फर्केर आएर ठिक भएर आइसक्यो। कस्तो छ कायु अहिले? ठिक छ?
ठिक, गुड भन्थ्यो, गुड भन्थ्यो, गुड गरिदियो, खै गरिदियो, गुड भयो।
गुड छ? गुड भयो। यहाँ आएपछि चाहिँ एकदमै धेरै चिसोमा दौडधुप गरेर एकदमै धेरै कुदिन्थ्यो नि त। सो त्यो भएर चाहिँ अनि हामीले चाहिँ ठुलै मान्छे बिराउनु हुने अवस्थामा भइसकेको छ। यहाँ आमा बाउ छोरा चाहिँ हस्पिटल गएछ, के के भयो उसैले भन्छ होइन। म पनि एकदम टायर्ड छौँ सबैजना।
काइँस चाहिँ आज बिरामी भयो। अनि म चाहिँ राति 1 बजी ठ्याक्कै 1 बजीतिर उठेको थिएँ, यस्तो टुक्रुक्क बसेर यसो गरी बसिरहेको रहेछ। अनि के भयो छोरो भनेको आइया भयो भन्छ। गएर यसो छामेको त पुरै त्यो यस्तो फेवर अहिले नै आइरहेको रहेछ हौ, गोबरहरू त अझै रहेछ। अनि पुरै के भन्छ है जो त अझै रहेछ। अनि गएर म त अनि सबैलाई रातिको निन्द्राको लागि के उठाउँ भनेर ताप पठाउ चढेर गएको, दुईवटा हस्पिटल जानु पऱ्यो भने
अब हामी त एकदम थाकेर सुताएको नि त, केही थाहा नै पाएनौँ।
होइन नउठाएको पनि हो। बिहान 7 बजी 7:30 बजी त आएको म त, नउठाएको हो, 4-5 घन्टा बस्नु।
राम्रो त्यत्रो बेर राम्रो भयो।
नयाँ नयाँ ठाउँमा नयाँ परिवेशमा बच्चाहरू एकदमै धेरै एकदम यहाँनिर खाली ठाउँ छ नि त, अनि दौडिने कुद्ने एकदम भयो, माटो भयो, घर पनि पुरै कम्प्लिटली फिनिसिङ भएको छैन नि त, त्यही भएर चाहिँ
धुलो माटोको एलर्जी भयो कि यिनीहरूलाई फोहोरको पनि एलर्जी भयो। अनि त्यो भएको भएर पनि हो कि बच्चाहरूलाई चाहिँ फोहोर धुलो धुवाले चाहिँ एकदम यिनीहरूलाई चाहिँ एलर्जी पनि भइरहेछ। अनि जिउभरि घाउ फोहोरहरू पनि निस्किरहेछ कि, अनि सन्चो भइरहेछ नि यिनीहरू बिरामी
यो के रहेछ यो?
त्यो समय चेन्ज पनि हुन आँट्यो,
पनि, चिसो पनि, ठाउँ पनि चेन्ज भयो नि त, त्यो भएको चाहिँ एकदम गाह्रो भइरहेछ।
त्यो भएर चाहिँ गाह्रो गाह्रो बनायो। अनि हामीलाई चाहिँ नयाँ नयाँ हामीलाई एकदमै धेरै हाम्रो वेल विस गरेर राम्रो राम्रो कमेन्ट गरिदिनु हुने तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद। हामीले चाहिँ मजाले हाम्रो कमेन्टको रिप्लाई पनि दिन पाएको छैनौँ। सो सबैजनालाई चाहिँ हामीलाई बधाई दिनुहुने तपाईँ सम्पूर्णमा धेरै धेरै धन्यवाद। हामी अझै पनि हाम्रो घर सिफ्टिङको कम्प्लिटली भनौँ न, हामी टोटली चाहिँ मिलाइसकेको छैनौँ। घरको कामहरू त्यस्तै हुने रहेछ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति सबैजना टायर्ड, व्यस्तता एकदमै धेरै छ। मेहनतको परिश्रमको फल हेर न, यहाँ
ठेला उठे।
ठेला उठेको छ सबै होइन, तर केही छैन। छोरो ठिक छ तिमीलाई? छोरो ठुले दिदी गराउनुपर्छ नि त अनि हो, अनि ज्ञानी भएर बसेको छ बिचरा ठुले चाहिँ।
बिचरा सन्चो होइन नि अलग तलग बुढो मान्छे जस्तै त म त हेर्छु त बिहान यसो गरी मान्छे आएर यसो गरी बसेको, म त त्यो उठ्छु हेर्छु भनेर नि होइन, वासरुम जानु पऱ्यो भनेर उठेको त माया लाग्दो तरिकाले बसिरहेको रहेछ यार। अनि के भयो छोरो भने आइए भयो भनेको छाम्छु त राम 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 राम, मनले मानेन क्या मलाई त, जस्तो सुकै निन्द्रा भए पनि अब यस्तो छोड्छु भनेर उठेर ढोका सोका सबै खुल्लै थियो, हिँड्दै म त कसैलाई नउठाइकन। यस ठिकै छ। अब हाम्रो घर चाहिँ अब पुरा कम्प्लिट भएकै छैन, कति कति घर बनाएको साथ त वर्षौँ लाग्छ अरे, तर ठिकै छ, अब हुँदैछ।
मजाले आराम गर्न पनि पाइएको थिएन। अब जे होस् यति चाहिँ हो, पहिले चाहिँ खाना टाइमिङमा खाना पाइन्छ। के भयो जुधे क्या हो त्यहाँ?
सानो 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 नगर बेटा, नगर नगर, नानीलाई हुन्न बिटु, हुन्न हुन्न, के दियो नानीले, के दियो सानो उता
यहाँ छोरो यहाँ हो, कान्छी छोरो यहाँ हो, यहाँ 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 के रहेछ?
राति राति किन बिरुन फुलाइदिनु भएको खै काठी छोरी?
काव्याले हेर न ज्याकेट लगाएको छ, आधी चेन खुल्दैछ कि अर्कालाई नै भन्छ त्यहाँनिर।
जाडो होला रहेछ नि त, के गर्नु मान्छेले अलिक
आउने यहाँ ट्विन्स फ्यामिलीको फ्यामिली देख्न सक्नुहुन्छ, एउटै रुममा बस्दाखेरि त नअटिँदै रहेछ त है।
जत्रो घर बनाए नै थुप्रिनु पर्छ एउटै ठाउँमा।
हजुर के भन्नु थियो काव्याले?
ए जत्रो घर बनाएर एउटै ठाउँ कोचेर बस्नु छ हामीलाई त भने नि।
अनि यस्तो नि त छुट्यो छुट्टै रुममा हुने होइन नि। म उडाइदिन्छु, पुर्र गरिदिन्छु त, पुर्र गरिदिन्छु।
बाबुलाई दिनु त बेलुन।
बाउ भन न, छिटो आऊ भन, मम्मीले यहाँ बोलाउन, यता आऊ भन न, मम्मी यता आऊ भन्नु न, मम्मीले यहाँ भन न, यहाँ आऊ भन न, छोरो यता
त्यो गफ आडेको केटा गफ छाड्यो बस्यो, आधा रात भइसक्यो, गफ बाउ छोरा गफ गरेर बसिरहेको पुरै।
यहाँ हेर्नु न बाबु, छोरो मम्मी यता आऊ भन न, मम्मीलाई बोलाउ न, छोरो यता हेर न, हात खोइ हात, छोरो यता आज भोलि बाबुसँग लास्टै गफ गर्ने भएको छ हौ।
गफ हाडे के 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 गफ गर्दै बस्छ पुरै अहिले
खसी काटेको सम्झ्यौ छोरो अहिले भन, खसी काट्यो नकाट भन न, अझै सम्झिरहेको छ छोरोले
रिसाइरह।
अहिले है। आऊ भन न,
के गर्छ के गर्छ बाउ छोरा, ल नुनु गरौँ नुनु गरौँ, आधा रात भइसक्यो।
मम्मीले बोलाउन, मम्मी यता आऊ भन न, मम्मी तर तिमीलाई माया गर्छु, हस् हस् नगर, गरौँ न हौ, गरौँ न खोइ, तिमी त लजालु छौ, गरौँ न खोइ। तर तिमीलाई माया गर्छु, हस् हस् खोइ हस्
मम्मी माया गर्छु न छोरा ल। कता गरौँ हो, खोइ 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 खोइ। छोरो माया नगरौँ, माया गर्नु।
बाउ छोरा चाहिँ काम पाउँदैन, के चल्छ कि के गर्नु
छोरो माया गर्ने हस् हस्। मम्मीलाई बोलाउ न, मम्मी आउनु छ ल।
भयो। बाउ छोरा अब सुत्नु पर्दैन बाबा।
छोरो तिम्रो बाबाको नाम के हो?
के नाम हो भन्दै छोरा? के बाबा हो?
के बाबा हो? के बाबा हो म? म के बाबा हो? यसको पावर यति छ कि यार एकचोटि झार्नु भने बुकले मलाई त झाल्नुपर्छ हौ। कम्ती बजेछ यो काजु बदाम खाएर हुर्किएको मान्छे बच्चा यो त। माया गरौँ न, मामालाई माया गर्नु न। छोरो छोरो बाबाको बाबु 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 मम्मीले बुबुको बुबु किन नखाएको?
बाबुको नाना सबै माथि छ अरे बाबा।
आइया कसलाई आइया भयो? विकल्प बाबा हो। मम्मीले आऊ भन न हौ, नत्र जाऊ भन न, उता जाऊ भन न, भन्दिनँ मम्मी उता जाऊ भन।
ल है बाउ छोरा अब सुतौँ न, बाउ चलेर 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 बाउ चाहिँ काम राम्रो लाग्ने।
ए हेर्नु न छोरो बाउसँग तिमी पहिले पहिले चल्नु भनेर आज छोरो आज च्याप्पै समातेर मसँग गफ गरेर बस्छ यहाँ दिउँसो त। छोरो खसी हिजो के गर्यो रे? खसी कसले काट्यो? खसी कसले काटेछ? छोरोले गफ लगाएर हिजो चाहिँ सानो गरे होइन, त्यो त मैले अझ मैले कास्टिङ मात्रै देखाएको हो। छोरोले लास्टै धेरै गफ लगाएको थियो होइन। अब सबैजना काया सुनि हल्का फुल्का बिरामी हुनुभएर माथितिर चाहिँ सफा गर्न गइसक्नुभयो। आज उहाँलाई रिस उठेको छ। सो अब चाहिँ हामी हजुरहरूलाई हाम्रो बच्चाहरू पनि हल्का फुल्का बिरामी भएको छ, त्यही भएर कम्प्लिटली घरहरूको पनि फाइनल मतलब गर्नुपर्ने कामहरू चाहिँ अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब हामी चाहिँ हजुरहरूलाई
हामी त सबैजना बिरामी जस्तो भइरहेको छ कि यो कामको दौडधुप होइन, यो फोहोरहरू धुलोहरूले गर्दा एकदमै गाह्रो ग्रसित नै भइरहेको छौँ क्या हामी चाहिँ सबैजना।
के हो छोरोलाई?
अनि यहाँ बेलुन छ, त्यो बेलुन भनेको पिङ्क कलर चाहियो अरे।
बेलुन छ। ए बेलुन हो, वा आयो बेलुन आयो।
सबैजना बिरामी बिरामी नै छौँ कि बच्चाहरू पनि बिरामी छ, यो फोहोरहरूले गर्दा एकदम एलर्जी भइरहेको कि बच्चाहरूलाई पनि। अनि अस्ति फोहोर भयो भनेर नुहाइदिएको झन् बिरामी भयो कि बाबुहरू पनि नानीहरू पनि। अनि हामीले पनि ढल्ने बेला भइसक्यो अहिले चाहिँ एकदमै।
उहाँहरूले चाहिँ हामीलाई छिटो घर सक्नु न हौ, चाँडो आउने भने भने गर्छ, घर आएपछि झन् यहाँ बिरामी भयो भन्न थाल्यो। सो त्यही नै हो। अब चाहिँ हामी यहाँ हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै आजको लागि छोरो रिसायो धेरै, बाई गरेर नि म फुलाइदिन्छु ल, बाई गरिदेऊ अनि
बाई गरिदिनु छिटो, बाई बाई गरिदिनु। Bye everyone.
bye एभ्रिवान।
हामी एकदमै अहिले चाहिँ एकदमै थकित भएको छौँ। अब हामी नेक्स्ट भिडियो ल्याएर
छोरोले बोल्न नदिने भयो। So bye bye everyone, bye bye छोरो, बाई छोरो, Bye bye.
bye छोरो, बाई गरिदिनु, बाई गरिदिनु, बाई। Purple कलरको बेलुन चाहियो रे छोरालाई, फेरि के बच्चाहरू के साह्रो पर्पल कलरको चाहियो रे, त्यही भनेर पर्पल कलरको बेलुन चाहियो रे।
के चाहियो अरे? ए पर्पल भनेको कुन चाहियो? कहाँ छ हौ छोरो, कहाँ छ हौ,
पर्पल छैन त, त्यो पिङ्क लिउ भनेको पर्पल चाहियो रे। पिङ्क, ब्लू, ग्रिन अनि येल्लो अनि पर्पल, यति चारवटा कलर चाहिँ उसलाई कन्ठै छ। जोस्
कहाँ छ र छोरो?
पर्पल कलर चाहियो रे balloon. So bye everyone.
Bye everyone.
Prince Kapal YouTube च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला अनि बेल आइकन पनि दबाइदिनु होला अझै नयाँ नयाँ भिडियोहरू हेर्नलाई।